नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप एजुकेसनमा। आजको यस क्लासबाट हामी नेपाल बैंक लिमिटेडले जुन भ्याकेन्सी जारी गरेको छ उक्त भ्याकेन्सीलाई मध्यनजर गर्दै नेपाल बैंक लिमिटेडको कनिष्ठ सहायक गोल्ड टेस्टर तह 3 सँग सम्बन्धित नयाँ कक्षाहरू सञ्चालन गर्न गइरहेको छ, जसमा तपाईहरूले चाहिँ दिएको नम्बरमा 9825611391 मा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ आफ्नो सिटलाई सुरक्षित गर्न सक्नुहुनेछ। र आजको यस क्लासमा चाहिँ हामी त्यो गोल्ड टेस्टरसँग सम्बन्धित रहँदाको अवस्थामा गोल्ड टेस्टरको सिलेबसमा गोल्ड र सिल्भरसँग सम्बन्धित रहेर 10 अङ्कको चाहिँ तपाईँको दुईवटा प्रश्न सोध्छ भनेर राखिएको छ। हो, त्यो टपिकसँग सम्बन्धित रहेर चाहिँ डिस्कसन गर्नेछौँ, गोल्ड र सिल्भर है। आजको यस क्लासमा हामी सुरुमा चाहिँ गोल्डको बारेमा चाहिँ बुझ्छौँ, अर्थात् सुनको बारेमा है त। सुन भनेको के हो, यसको चाहिँ विशेषताहरू के छन्, यसको महत्त्वहरू के छ, यसको टेस्टिङ मेथडहरू के छ हैन, यसको चाहिँ तपाईँको चाहिँ प्युरिटी हैन, गुणस्तर मापन गर्ने विधिहरू के छन्, तिनीहरूको बारेमा चाहिँ हामी आजको क्लासमा चाहिँ चर्चा गर्नेछौँ भने अर्को क्लासमा चाहिँ हामी त्यसको चाहिँ सिल्भरसँग सम्बन्धित हैन, सिल्भर चाँदीको बारेमा चाहिँ हामी चाँदी भनेको के हो, त्यसको विशेषताहरू के छन् हैन, त्यसको महत्त्व के छ हैन, त्यसको टेस्टिङ मेथडहरू के छन्, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ हेर्नेछौँ है त। ठिक छ, ओके। अब सुरुमा चाहिँ हामी सुन भनेको के हो त्यसको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। अब सुन भनेको चाहिँ के हो त भन्दाखेरि एउटा मूल्यवान बहुमूल्य धातु हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा वा विश्व जगतमा हेर्दा सुनको इतिहास भनेको चाहिँ एकदम तपाईँको चाहिँ आर्थिक, तपाईँको चाहिँ धार्मिक, सांस्कृतिक रूपमा चाहिँ यो चाहिँ बहुमूल्य धातुको रूपमा चाहिँ अब परिचित छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। हाम्रो देशमा चाहिँ सुनलाई चाहिँ के त महिलाहरूको सिउँदोको सुहागको रूपमा लिने गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ ल्याटिन वर्ड औरमबाट चाहिँ के त भन्दाखेरि अपभ्रंश बनाएर चाहिँ अब यसलाई चाहिँ के त गोल्डको रूपमा चाहिँ परिचित नाम हो भनेर चाहिँ बुझ्न सकिन्छ। यसको प्रमाणिक सङ्ख्या तपाईँको चाहिँ 79 छ भने प्रमाणिक भार भनेको तपाईँको चाहिँ कति छ त 197 रहेको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाम्रो चाहिँ विभिन्न आभूषणहरूमा हैन, इलेक्ट्रोनिक्स उपकरणहरूमा हैन, विभिन्न उपचार पद्धतिहरूमा प्रयोग गर्ने गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। ठिक छ, ओके। अब सुरुमा चाहिँ हामीले चाहिँ सुन भनेको के होसँग सम्बन्धित रहँदाको अवस्थामा यति कन्सेप्ट बुझिसकेपछि इक्जाममा कसरी लेख्ने भन्ने कुरा म तपाईहरूलाई चाहिँ सो गर्न गइरहेको छु। तपाईहरूले चाहिँ यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ। अब सुन भनेको के हो भन्ने सुरुमा चाहिँ इन्ट्रोडक्सन दिँदाको अवस्थामा यति कुराहरू चाहिँ तपाईहरूले चाहिँ इक्जाममा चाहिँ लेख्नु पर्ने हुन्छ है त। ठिक छ, सुन भनेको तपाईले चाहिँ माथि चाहिँ धातुहरूको राजा हो भनेर चाहिँ एउटा कोडभित्र चाहिँ राख्न सक्नुहुन्छ। यसलाई चाहिँ डिकोड गरेर चाहिँ टक्क हैन, सुन भनेको चाहिँ के हो त धातुहरूको राजा हो भनेर चाहिँ टक्क भन्न सक्नुहुन्छ सुरुमा चाहिँ इन्ट्रोडक्सन दिनुभन्दा पहिला है। ठिक छ, सुन भनेको एक मूल्यवान वा बहुमूल्य धातु हो। सुन भनेको के हो त एउटा मूल्यवान र बहुमूल्य धातु हो भन्ने। ठिक छ, सुन भनेको के रहेछ त एउटा मूल्यवान र बहुमूल्य धातु हो है, जसको रासायनिक संकेत भनेको AU हुने गर्छ। भनेपछि यो AU भनेको चाहिँ के त भन्दाखेरि ल्याटिन वर्ड औरमबाट आएको हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। ठिक छ, जसको परमाणविक संख्या तपाईँको चाहिँ परमाणु संख्या भनेको चाहिँ तपाईँको चाहिँ कति हुन्छ त भन्दाखेरि 79 हुन्छ, 79 हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। ठिक छ, परमाणविक भार भनेको चाहिँ तपाईँको चाहिँ वेट भनेको चाहिँ परमाणविक भार भनेको चाहिँ तपाईँको चाहिँ कति हुन्छ त भन्दाखेरि 197 हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। कति त 197 हुन्छ भनेर चाहिँ रहेको छ भनेर चाहिँ भन्नु पर्यो। ठिक छ, अनि यो चाहिँ पहिलो रङको चम्किलो मलायम र लचिलो धातु हो भने चाहिँ यसको विशेषतासँग सम्बन्धित कुराहरू आउनु पर्यो है त। ठिक छ, विद्युतीय तथा तापको चाहिँ राम्रो, विद्युतीय तथा तापको चाहिँ राम्रो के हो त भन्दाखेरि चालक हो भनेर पनि भन्न सक्नुहुन्छ। विद्युतीय तथा तापको चाहिँ राम्रो के हो त चालक हो भनेर चाहिँ भन्न सक्नुहुन्छ। सुन चाहिँ आभूषण, मुद्रा र कलात्मक वस्तु निर्माणमा प्रयोग गरिन्छ भनेर यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि सुन भनेको के हो भन्ने कुरा जसरी चाहिँ क्वेसनमा आउँछ नि यति कुरा चाहिँ उल्लेख गर्नु पर्यो। यसलाई तपाईँले प्याराग्राफमा चाहिँ ढाल्न सक्नुहुन्छ। मैले चाहिँ बुलेटमा चाहिँ लेखिदिएको छु, तपाईँले चाहिँ प्याराग्राफमा चाहिँ लेख्न सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ त भन्दाखेरि सुन एक बहुमूल्य धातु हो हैन, सुन एक बहुमूल्य धातु हो जसको चाहिँ के त रासायनिक संकेत AU रहेको छ है, जसको पारमाणिक संख्या के त 79 हैन, 79 र पारमाणिक भार चाहिँ 197 रहेको छ। यो चाहिँ पहिलो रङको चम्किलो मलायम हैन लचिलो धातु हो र विद्युतीय तथा तापको चाहिँ राम्रो चालक हो भनेर चाहिँ भन्ने है। त्यसपछि यो चाहिँ तपाईको चाहिँ प्राकृतिक रूपमा चाहिँ शुद्ध पाइन्छ, सुन चाहिँ प्राकृतिक रूपमा शुद्ध पाइन्छ। आभूषण, मुद्रा र कलात्मक वस्तु निर्माणमा प्रयोग गरिन्छ भनेपछि मानव सभ्यतासँग सम्बन्धित रहेर चाहिँ यसले चाहिँ के त भन्दाखेरि तपाईको चाहिँ अब जुन मानवका चाहिँ जुन गरगहना हैन, आभूषण भनेको गरगहना हैन, मानिसले चाहिँ मुद्रा हैन कलात्मक विषयवस्तु निर्माणमा चाहिँ यसको प्रयोग गरिन्छ भने चाहिँ तपाईले चाहिँ इन्ट्रोडक्सनमा चाहिँ तपाईले चाहिँ यति कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। भनेपछि सुन भनेको के रहेछ त? बहुमूल्य धातु रहेछ हैन। त्यसको चाहिँ के त भन्दाखेरि अब यो धातुहरूको पनि के त राजा रहेछ हैन। रासायनिक संख्या AU रहेछ, परमाणुक संख्या तपाईको चाहिँ 79 रहेछ हैन, परमाणुक भार 197 रहेछ। यो पहिलो रङको चाहिँ चम्किलो, मलायम र लचिलो धातु रहेछ। विद्युतीय तथा तापको चाहिँ राम्रो चालक हो हैन। त्यसपछि आभूषण, मुद्रा र कलात्मक वस्तु निर्माणमा चाहिँ यसको प्रयोग गरिन्छ भनेर चाहिँ तपाईहरूले चाहिँ यसको चाहिँ के त इन्ट्रोडक्सनको पार्टलाई चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ओके, अब यसका विशेषतासँग सम्बन्धित रहेर चाहिँ हामी यसका विशेषताको बारेमा चाहिँ हामी चर्चा गर्छौँ साथीहरू, ठिक छ। ओके, अब यसका विशेषतासँग सम्बन्धित कुराहरू गर्छौँ साथीहरू है। सुनका विशेषता भनेको सुनमा भएका सम्पूर्ण कुराहरू, जस्तै म मानिस छु, ममा भएका सम्पूर्ण मेरा कुराहरू नै मेरा विशेषता हुन् भने अब सुनमा भएका सम्पूर्ण कुराहरू नै सुनका विशेषता हुन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब सुनका विशेषतामा चाहिँ तपाईँले परिभाषाका कुराहरूलाई चाहिँ टुक्रा पारेर पनि लेख्न सक्नुहुन्छ। जस्तै सुनका विशेषतामा चाहिँ सुन एउटा मूल्यवान धातु हो हैन, बहुमूल्य धातु हो हैन। त्यसपछि अन्य तपाईले यहाँबाट चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै अब सुन भनेको चाहिँ के त चम्किलो पहेँलो धातु हो भन्ने भनेपछि विशेषतामा चाहिँ त्यसको गुणमा चाहिँ अब भौतिक गुण अन्तर्गतको चाहिँ एउटा गुण हो के त भन्दाखेरि सुन भनेको एउटा चम्किलो पहेँलो धातु हो भन्ने। सुन भनेको के त चम्किलो पहेँलो धातु हो भनेर चाहिँ भन्ने। सुन भनेको चम्किलो पहेँलो धातु हो भनेर चाहिँ भन्ने। अर्को भनेको उत्कृष्ट विद्युतीय र तापीय चालक हो भनेपछि यसले चाहिँ हिट र तपाईको चाहिँ इलेक्ट्रिसिटीलाई चाहिँ के गर्छ त भन्दाखेरि चालकको रूपमा चाहिँ कार्य गर्छ भनेपछि विद्युतीय चालक हैन, विद्युतको चाहिँ सञ्चालन हुन्छ हैन चालकको रूपमा र तपाईको चाहिँ तापीय चालकको रूपमा चाहिँ कार्य गर्छ। जस्तै तपाईले चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ के त यो तपाईको गोल्डको चाहिँ अब एक किनारामा ताप दिनुभयो भने त्यो चालक को रूपमा चाहिँ अर्को किनारासम्म पुग्छ भनेर चाहिँ भन्न खोजेको। यो चाहिँ उत्कृष्ट विद्युतीय र तापकीय चालक हो भनेर चाहिँ भन्ने विशेषतामा, ठिक छ। अर्को भनेको अब नमनीय र तन्ने भनेपछि नमनीय र तन्ने गुणहरू हुन्छ भनेपछि नमनीय भनेको चाहिँ यसलाई पातलो बनाउन सकिन्छ। सुनलाई चाहिँ जति पनि तपाईले चाहिँ पिट्दाखेरि त्यसलाई पातलो बनाउन सकिन्छ र तन्ने भनेको चाहिँ धागो जस्तै तान्न सकिने बनाउन सकिन्छ भन्न खोजेको है, ठिक छ। यो चाहिँ त्यसको विशेषता हो भनेपछि सुनलाई तन्ने बनाउन सकिन्छ, लामो धागो जस्तै बनाउन सकिन्छ, पातलो बनाउन सकिन्छ भन्ने र हामीले चाहिँ भनेको है त, ठिक छ। त्यसपछि अम्ल र तपाईको चाहिँ अक्रिय भन्ने चाहिँ गुण हुन्छ भनेपछि यो चाहिँ रासायनिक गुण हो भनेपछि तपाईको चाहिँ अम्लीय गुण हुन्छ सुनमा है। र अक्रिय भनेपछि तपाईको चाहिँ के त भन्दाखेरि अधिकांश रासायनिक जुन भौतिक जुन तपाईको चाहिँ रियाक्सन गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ यो के हुन्छ त भन्दाखेरि प्रतिक्रिया नगर्ने अक्रिय रूपमा चाहिँ रहेको हुन्छ, रासायनिक प्रतिक्रिया नगर्ने अक्रिय रूपमा चाहिँ रहेको हुन्छ भनेपछि सुनमा खिया लाग्दैन, शुद्ध सुनमा चाहिँ खिया लाग्दैन भन्ने जस्ता कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यो चाहिँ रासायनिक रियाक्सनमा चाहिँ यसले चाहिँ पार्टिसिपेट गर्दैन, प्रतिक्रिया जनाउँदैन भन्न खोजेको, ठिक छ। अम्ल र अक्रिय तपाईको चाहिँ विशेषता रहेको हुन्छ। अर्को भनेको चाहिँ आभूषणको लागि चाहिँ यसको प्रयोग हुन्छ। आभूषणमा चाहिँ गरगहना बनाउनको लागि इलेक्ट्रोनिक्स डिभाइसहरूमा चाहिँ यसको चाहिँ प्रयोग हुन्छ। त्यसपछि तपाईको चाहिँ चिकित्सा उपकरणहरूमा चाहिँ यसको प्रयोग हुन्छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ र विशेषताको रूपमा चाहिँ हामी लिन सक्छौँ। सुन भनेको चाहिँ नेपाली समाजमा, नेपाली संस्कृतिमा हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा के त समृद्धि हैन, त्यो समृद्धि हैन, शुभता भनेपछि जुन शुभ कार्यको रूपमा चाहिँ हैन, सामाजिक प्रतिष्ठाको प्रतीकको रूपमा चाहिँ सुनलाई चाहिँ लिन सकिन्छ, सुनका विशेषताहरूलाई चाहिँ लिन सकिन्छ भने चाहिँ बुझ्नुपर्ने हुन्छ। ल तपाईहरुले चाहिँ सुनका विशेषता हैन, तपाईले चाहिँ सुन भनेको के हो 5 नम्बरमा सोधिहाल्यो भने विशेषतालाई पनि हामीले चाहिँ जोड दिनुपर्ने हुन्छ साथीहरू, ठिक छ। अब यति गरिसकेपछि अन्तिममा चाहिँ तपाईले चाहिँ के त भन्दाखेरि सुनसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ तपाईले चाहिँ निष्कर्ष लेख्नुपर्ने हुन्छ, निष्कर्ष लेखिदिनु पर्ने हुन्छ। निष्कर्ष कसरी लेख्ने त भन्ने कुरा पनि म तपाईहरुलाई चाहिँ यहाँ प्रेजेन्ट गरेर चाहिँ सो गर्छु। यो कुराहरू पनि तपाईँले चाहिँ नोटिङ गर्न सक्नुहुन्छ है, नोटमा राख्न सक्नुहुन्छ है। ओके, ल अब यसको महत्त्वलाई जोडेर हामीले निष्कर्ष लेख्छौँ साथीहरू, ठिक छ। निष्कर्षमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ, यो निष्कर्ष तपाईँले चाहिँ अब कमन निष्कर्षको रूपमा लिन सक्नुहुन्छ। सुन विश्वव्यापी रूपमा मूल्यवान धातु हो। यसलाई चाहिँ हामीले चाहिँ सुन भनेको के हो त्यसको चाहिँ एक सेन्टेन्समा कन्क्लुड गर्यौँ। विश्वव्यापी रूपमा रहेको चाहिँ मूल्यवान धातु हो भने चाहिँ भन्यौँ। सुन विश्वव्यापी रूपमा मूल्यवान धातु हो र यसको भौतिक, आर्थिक र सांस्कृतिक रूपमा अतुलनीय महत्त्व छ भने चाहिँ यसरी चाहिँ सठिक तरिकाबाट तपाईँले चाहिँ निष्कर्ष लेख्नुपर्ने हुन्छ। कुनै पनि इक्जाममा चाहिँ बीबीसी प्याटर्नको फलो गर्नुपर्छ भनेर चाहिँ भनेको छ नि, हो यो बीबीसी प्याटर्नमा चाहिँ कन्क्लुजन भनेको जहिले पनि सकारात्मक तरिकाबाट इन्ड गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ ब्याकग्राउन्ड राख्नु पर्यो, बडी पार्ट राख्नु पर्यो र कन्क्लुजन अर्थात् निष्कर्ष राख्नु पर्यो। यसमा चाहिँ सकारात्मक तरिकाबाट चाहिँ हामीले चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ, जुन हामीले चाहिँ सुनसँग सम्बन्धित रहेर चाहिँ सुनलाई चाहिँ हामीले सकारात्मक तरिकाबाट चाहिँ प्रेजेन्ट गर्यौँ साथीहरू, ठिक छ। ओके, अब हामीले चाहिँ पहिलो के हेऱ्यौँ, सुन भनेको के हो हैन, सुनको बारेमा चाहिँ हामीले चाहिँ विस्तृत रूपमा चर्चा गर्यौँ। त्यसपछि हामीले सुनको विशेषताको बारेमा चर्चा गर्यौँ हैन, र त्यसपछि निष्कर्ष लेख्यौँ है, ठिक छ। ओके, अब हामी सुनसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ सुनको महत्त्व के छ, त्यो सुनको महत्त्वको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ है त, ठिक छ। ओके, अब हेर्नु त, अब यसको महत्त्वको बारेमा चाहिँ चर्चा गर्छौँ है त, ठिक छ। हामीले सुन भनेको के हो, सुनका विशेषता, त्यसको निष्कर्ष लेखिसकेपछि अब हामी के त भन्दाखेरि सुनको महत्त्वको बारेमा चर्चा गर्छौँ। तपाईहरूलाई सुनको महत्त्व के लेख्नुहोस् भन्ने चाहिँ सोद्धाको अवस्थामा चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। अब सुनको महत्त्व बहुआयामिक महत्त्व छ साथीहरू, ठिक छ। ओके, अब जसमा चाहिँ तपाईँको चाहिँ आर्थिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, यसको औद्योगिक महत्त्व छ, ऐतिहासिक महत्त्व छ, विभिन्न बहुआयामिक महत्त्व छ। त्यसलाई चाहिँ हामीले चाहिँ बुलेटमा चाहिँ पोइन्टमा बुदागत रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ ब्याकग्राउन्ड राख्नु पर्यो। हामीले चाहिँ योभन्दा अघिल्लो जुन हामीले निष्कर्ष लेखेका थियौँ नि, त्यो निष्कर्षलाई हामीले यहाँ चाहिँ भूमिकामा बाँध्यौँ है। यसरी हेर्नु त, सुन एक बहुमूल्य धातु हो भन्यौँ, ठिक छ। सुन भनेको एउटा बहुमूल्य धातु हो, यसको भौतिक, आर्थिक र सांस्कृतिक महत्त्व रहेको छ, जुन यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर यसरी सठिक तरिकाबाट भूमिका लेख्ने भनेपछि सुन एक बहुमूल्य धातु हो। सुन भनेको एक बहुमूल्य धातु हो, यसको भौतिक, आर्थिक र सांस्कृतिक महत्त्व रहेको छ, जुन यस प्रकार उल्लेख गर्न सकिन्छ भन्ने है, ठिक छ। त्यति भनिसकिसकेपछि चाहिँ अब हामीले चाहिँ अब महत्त्वको कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। मैले भने आर्थिक महत्त्व हुन्छ, भौतिक महत्त्व हुन्छ, सांस्कृतिक महत्त्व हुन्छ, यसको तपाईँको चाहिँ अब औद्योगिक महत्त्व हुन्छ, परम्परागत ऐतिहासिक महत्त्व हुन्छ है। तिनीहरूलाई छुट्टा छुट्टै महत्त्वको पार्टमा लेख्दा पनि तपाईँलाई चाहिँ राम्रो हुन्छ, तर मैले चाहिँ सबैलाई चाहिँ कम्बाइन गरेर एकै तरिकाबाट चाहिँ हामीले चाहिँ उल्लेख गरेको छु है। सुरुमा चाहिँ मैले आर्थिक महत्त्वका कुराहरूलाई राखेको छु। जस्तै तपाईँको चाहिँ आर्थिक महत्त्वको कुराहरूमा चाहिँ तपाईँको चाहिँ के भन्न सक्ने त भन्दाखेरि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा मुद्रा, सट्टा र भण्डारको साधनको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ। भनेपछि अन्तर्राष्ट्रिय बजार जुन छ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ मुद्रा बजारमा चाहिँ मुद्राहरू बनाउने हैन, त्यसपछि त्यसको चाहिँ अब के त भन्दाखेरि सट्टही गर्ने, सट्टासँग सम्बन्धित कुराहरू र तपाईँको चाहिँ भण्डारणको साधनको रूपमा चाहिँ यसको महत्त्वलाई चाहिँ हामी उल्लेख गर्न सक्छौँ। भनेपछि अब सुन भनेको विश्वव्यापी रूपमा चाहिँ विश्वव्यापी बजारमा चाहिँ मूल्यवान धातु हो। यसलाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि मुद्रा, सट्टा र भण्डारणको रूपमा साधनको रूपमा चाहिँ लिन सकिन्छ वा प्रयोग गरिन्छ भने चाहिँ भन्ने। अन्तर्राष्ट्रिय बजारमा मुद्रा, सट्टा र भण्डारणको साधनको रूपमा प्रयोग गरिन्छ भन्ने है, गरिन्छ भनेपछि यसको महत्त्व भयो है त, ठिक छ। वा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारमा मुद्रा, सट्टा र तपाईँको भण्डारणको साधनको रूपमा हैन कार्य गर्ने हैन, यसको महत्त्व हुन्छ भनेर चाहिँ भन्ने, ठिक छ। ओके, त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि जुन आर्थिक अस्थिरता वा तपाईँको मुद्रा अवमूल्यनको चाहिँ समयमा सुरक्षित लगानीको चाहिँ रूपमा चाहिँ यसले चाहिँ काम गर्छ हैन, यो अर्को महत्त्व हो। भनेपछि तपाईँको चाहिँ अब कुनै पनि अस्थिरता, अनस्टेबिलिटी आयो हैन, अर्थतन्त्रमा अनस्टेबिलिटी आयो र तपाईँको चाहिँ मूल्यको चाहिँ अवमूल्यन भयो भनेपछि तपाईँको चाहिँ गिरावट आयो, त्यसमा कमी आयो भने सुरक्षित लगानी भनेको के हुन सक्छ त भन्दाखेरि सुन हुन सक्छ। सुनलाई तपाईँले खरिद गरेर चाहिँ राखिराख्नु भएको छ भने त्यसको मूल्य कम, अन्य बजारमा चाहिँ अन्य मुद्राहरूको तल आएको अवस्थामा त्यो चाहिँ स्थिर रहिरहन्छ, जसको कारणले तपाईको लगानी सुरक्षित हुन्छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। ओके, आर्थिक अस्थिरता वा मुद्रा अवमूल्यनको समयमा चाहिँ सुरक्षित लगानीको रूपमा प्रयोग गर्ने वा काम गर्न यसको महत्त्व हुन्छ है, ठिक छ। अर्को भनेको आभूषण उद्योगबाट देशको अर्थतन्त्रमा चाहिँ सहयोग गर्ने भनेपछि नेपालमा चाहिँ आभूषण उद्योगहरू चाहिँ अब हजारौं सङ्ख्यामा चाहिँ रोजगारीका अवसरहरू चाहिँ सिर्जना गर्ने उद्योगको रूपमा चाहिँ लिन सकिन्छ। सुन चाँदीको कारोबार गर्ने, आभूषणसँग सम्बन्धित चाहिँ कारोबार गर्ने उद्योगलाई चाहिँ हामीले चाहिँ जसले चाहिँ रोजगारीको चाहिँ के त भन्दाखेरि माध्यमको रूपमा चाहिँ लिन सकिन्छ, जसले चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ के गर्छ त सहयोग पुर्याउने गर्छ भने चाहिँ भन्ने भनेपछि आभूषण उद्योगबाट देशको अर्थतन्त्रमा चाहिँ यसले चाहिँ के गर्छ, सहयोग गर्न चाहिँ के गर्छ त महत्त्व खेल्छ वा भूमिका यसको चाहिँ आवश्यकता उद्देश्यका कुराहरू चाहिँ रहे है त साथीहरू, ठिक छ। यसमा आवश्यकता पनि जोड्न सक्नुहुन्छ है त, ठिक छ। आवश्यकता हैन तपाईको चाहिँ यसको चाहिँ तपाईको चाहिँ उपयोगिता, भूमिका जे भन्दा पनि यी कुरा उल्लेख गर्न सक्नुहुने है, ठिक छ। अर्को भनेको यसको सांस्कृतिक महत्त्वका कुराहरू पनि हामी जोडौँ। जस्तै अब विवाह तपाईको चाहिँ धार्मिक अनुष्ठानहरूमा चाहिँ सुनलाई चाहिँ प्रयोग गरिन्छ। विवाहमा चाहिँ जहिले पनि अब नेपालमा त विवाह गर्ने मेन तपाईको चाहिँ अब विवाहको लागि चाहिँ तपाईले चाहिँ कसैलाई चाहिँ प्रस्ताव राख्नुभयो भने तपाईको चाहिँ सुन चाँदी कति छ भन्ने कुराहरू पनि त्यहाँ चाहिँ गरिन्छ हैन। भनेपछि यो चाहिँ विवाह धार्मिक अनुष्ठानहरूमा चाहिँ प्रयोग गरिन्छ, यसको महत्त्व त्यो त्यस एङ्गलबाट, सांस्कृतिक एङ्गलबाट पनि हामी लिन सक्छौँ है। त्यस्तै भनेको महिलाको सुहागको चिन्ह भनेपछि सुन भनेको चाहिँ महिलाको सुहागको चाहिँ चिन्हको रूपमा चाहिँ प्रयोग गरिन्छ। यो तपाईँले चाहिँ नछोड्नै पर्ने है त, ठिक छ। महिलाको चाहिँ सुहागको चिन्हको रूपमा चाहिँ यसलाई सुनलाई चाहिँ लिन सकिन्छ, महिलाको सुहागको चिन्हको रूपमा चाहिँ सुनलाई लिन सकिन्छ है त, ठिक छ। ल यो कुराहरू चाहिँ तपाईँले टक्क नोटिङ गर्नु होला। म थप तपाईँको चाहिँ महत्त्वका कुराहरू चाहिँ म यहाँ राखिदिन्छु, मजाले चाहिँ तपाईँले चाहिँ नोट गर्नु सक्नुहुनेछ है त, ठिक छ। ओके, ल अब यी चाहिँ थप तपाईँको चाहिँ महत्त्वका कुराहरू चाहिँ मैले यहाँ राखिदिएँ साथीहरू, थप पोइन्टहरू है। तपाईँहरूलाई चाहिँ 5 नम्बरसम्म सोध्यो भने चाहिँ यी थप पोइन्टहरू पनि राख्न सक्नुहुन्छ। र मैले अन्तिममा कन्क्लुड पनि गरिदिएको छु, कन्क्लुजन पनि लेखिदिएको छु। यो तपाईँले मजाले चाहिँ आफ्नो नोट कपीमा चाहिँ नोट गर्न सक्नुहुन्छ है त, ठिक छ। अब यसमा चाहिँ अब मैले चाहिँ के त भन्दाखेरि सांस्कृतिक महत्त्वका कुराहरू गर्दै थिएँ होइन, जसमा चाहिँ अब महिलाको सुहागको चाहिँ चिन्हको रूपमा सुनलाई लिइन्छ भन्यौँ है, ठिक छ। त्यस्तै अर्को भनेको पुरुषको सामाजिक स्थिति प्रदर्शन गर्ने हैन साधनको रूपमा पनि यसलाई चाहिँ हेरिन्छ। भनेपछि पुरुषले चाहिँ कति कमाउँछ हैन, उसँग चाहिँ कति सुन चाँदी छ भने चाहिँ पुरुषको सामाजिक जुन स्थिति चाहिँ यसले प्रदर्शन गर्छ, केले? सुनले। साथीहरू नेपालको समाजमा यस्तो छ है, ठिक छ। ओके, अर्को भनेको चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ इलेक्ट्रोनिक्स हैन विद्युतीय उपकरणहरू, प्रविधिहरू हैन, टेक्नोलोजीसँग सम्बन्धित मोबाइल, तपाईँको चाहिँ मोबाइल फोन, कम्प्युटर, ल्यापटप हैन, त्यसपछि टेलिफोनहरू हैन, सोलर सिस्टमहरू हैन, सोलर प्यानलहरूमा चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ भने पनि बुझ्नुपर्ने हुन्छ, ठिक छ। अर्को भनेको चाहिँ तपाईँको औषधि तथा जुन चिकित्सा उपकरणहरूमा चाहिँ सुनको प्रयोग गरिन्छ, औषधिको रूपमा पनि सुनलाई चाहिँ प्रयोग गरिन्छ, चिकित्साका उपकरणहरूमा पनि सुनको प्रयोग गरिन्छ भने चाहिँ बुझ्नुपर्ने हुन्छ। यो भनेको सुन भनेको शक्तिको प्रतीक हो। परम्परागत रूपमा ऐतिहासिक रूपमा हेर्ने हो भने चाहिँ पहिलादेखि जोसँग सुन हुन्थ्यो त्योसँग पावर हुन्थ्यो। भनेपछि सुन भनेको के रहेछ त? शक्तिको प्रतीक रहेछ। सुन भनेको के रहेछ? शक्तिको प्रतीक रहेछ। शक्तिको प्रतीकको रूपमा चाहिँ कार्य गर्ने रहेछ। त्यसैले चाहिँ यसको महत्त्व छ भन्ने चाहिँ बुझ्नु पर्यो, ठिक छ। अब सुन भनेको चाहिँ तपाईँको चाहिँ परम्परागत रूपमा चाहिँ हाम्रो नेपालमा चाहिँ सुनको असर्फीको रूपमा चाहिँ प्रयोग भएको चाहिँ छ, जसको महत्त्व रहेको छ। भनेपछि सुन चाहिँ प्राचीन समयमा चाहिँ अब सुनका असर्फीहरूको चाहिँ असर्फीहरू हैन सिक्काहरूको चाहिँ प्रचलन थियो, जसको महत्त्व रहेको छ भने चाहिँ हामी भन्न सक्छौँ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ विश्व बैंक अर्थात् विश्वको केन्द्रीय बैंकहरूले हैन विश्व बैंक वा विश्वको केन्द्रीय बैंकहरूले चाहिँ आर्थिक सुरक्षाको रूपमा चाहिँ सुनलाई चाहिँ भण्डारण गर्ने गर्छ, यो पनि अर्को महत्त्व हो, ठिक छ। हो, यसरी चाहिँ सुनका महत्त्वहरू चाहिँ हामीले चाहिँ उल्लेख गर्यौँ साथीहरू, ठिक छ। अन्तिममा चाहिँ के भन्न सक्नुहुन्छ, सुनको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। सुनको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ, जसले यसलाई एक बहुमूल्य धातु बनाएको छ भनेर यसरी चाहिँ कन्क्लुड अर्थात् निष्कर्ष लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। हामीले चाहिँ अब सुनको महत्त्वमा चाहिँ ब्याकग्राउन्ड भूमिका लेख्यौँ, त्यसपछि त्यसको चाहिँ अब जुन मुख्य पार्ट अर्थात् तपाईको चाहिँ बडी पार्ट लेख्यौँ हैन, महत्त्वका पोइन्टहरू चाहिँ लेख्यौँ र अन्तिममा चाहिँ कन्क्लुड गर्यौँ भनेपछि अब सुनको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ, दिन प्रतिदिन यसको मूल्य पनि बढ्दै गइरहेको छ है, जसले यसलाई चाहिँ बहुमूल्य धातु बनाउँदछ भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ निष्कर्ष लेख्यौँ साथीहरू, ठिक छ। ओके, ल अब यसको टेस्टिङ मेथडहरूको बारेमा हामी अर्को क्लासमा चर्चा गर्नेछौँ, किन भन्दाखेरि यो भिडियो धेरै लामो हुन जान्छ। तपाईले चाहिँ यो भिडियो चाहिँ राम्रो लाग्यो भने चाहिँ यो च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र साथीसँग सेयर गर्न पनि नभुल्नुहोला। र तपाईले चाहिँ अब यो टप वान एजुकेसनमा चाहिँ जोइन भएर चाहिँ गोल्ड टेस्टरको चाहिँ तपाईले तयारी गर्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै तपाईले चाहिँ अब गोल्ड टेस्टरको क्लास लिँदै गर्दाको क्रममा तपाईले चाहिँ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ लेभल 4 को पनि भ्याकेन्सीमा चाहिँ तपाईले चाहिँ आफ्नो फर्म भर्नु भएको छ भने त्यसमा पनि गाइडिङ गरिन्छ है, ठिक छ। न्यून शुल्कमा अब तपाईको चाहिँ गोल्ड टेस्टर कनिष्ठ सहायकको चाहिँ कम्प्लिट कोर्स तपाईको चाहिँ कम्प्लिट हुन्छ हैन। र नेपाल ब्याङ्क लिमिटेडको लेभल 4 सँग सम्बन्धित रहेर चाहिँ केही गाइडहरू तपाईको चाहिँ नोटहरू त्यस्ता कुराहरू पनि तपाईहरूले चाहिँ प्रोभाइड गरिन्छ। त्यसको लागि चाहिँ तपाईले चाहिँ अब यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि एडमिसन गर्न सक्नुहुन्छ। अब जुमबाट क्लास हुन्छ, तपाईको चाहिँ बेलुका 8 बजेबाट चाहिँ क्लास हुन्छ। तपाईले चाहिँ अब यो अपर्च्युनिटी अब गुमाउनु भएन। अब बजारमा चाहिँ धेरै तपाईको चाहिँ के त भन्दाखेरि इन्स्टिट्युटहरूले चाहिँ अलि फी महँगो लिएर चाहिँ तपाईहरूले चाहिँ अब के गर्न सक्छ त भन्दाखेरि त्यस्तो खालको क्वालिटीको चाहिँ तपाईको चाहिँ अब विषयवस्तुहरूलाई चाहिँ डेलिभरी गर्न नसक्छ हैन। टप वान एजुकेसनबाट तपाईलाई चाहिँ चाहिने हैन, तपाईको चाहिँ लेभल थर्डसँग चाहिने सबै कुराहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्छौँ, जसको लागि चाहिँ तपाईले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, क्लासको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। अब यो भिडियो तपाईले चाहिँ राम्रो लाग्यो भने साथीहरूसँग चाहिँ फरवर्ड पनि गर्न सक्नुहुन्छ र यो ब्याङ्किङ तयारीमा चाहिँ जुट्ने सम्पूर्ण साथीहरूले यो च्यानल सब्स्क्राइब गरेर पनि राख्न सक्नुहुन्छ। Thank you for watching this video. हामी नेक्स्ट क्लासमा चाहिँ भेट्नेछौँ। नेक्स्ट क्लासमा चाहिँ यसका टेस्टिङ मेथडहरू र तपाईको चाहिँ सिल्भर चाँदीसँग सम्बन्धित भएर चाहिँ हामी चर्चा गर्नेछौँ है त। ओके,